नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र आज चाहिँ म हजुरहरूलाई मेरो घरको यो सिँढीमा चाहिँ मैले रेलिङ लगाउँदैछु है। र हजुरहरूलाई त्यही भिडियो नै यहाँ सेयर गरिरहेको छु। र मैले चाहिँ यहाँ स्टिलको रेलिङ लगाउँदैछु है। र हजुरहरूले कमेन्टमा लेखेर पठाइदिनु होला स्टिलको रेलिङ चाहिँ राम्रो हुन्छ कि हुँदैन है। र हुन त अब स्टिलको रेलिङ त्यति बलियो हुँदैन भन्छ है, मजबुत हुँदैन भन्छ। र पनि अब अहिलेको चल्ती नै अब स्टिलकै रेलिङहरू छ है। र देख्दा पनि स्टिलको रेलिङ चाहिँ अलिक राम्रो पनि देख्छ है। त्यस कारणले चाहिँ मैले पनि यहाँ स्टिलको रेलिङै लगाउँदैछु। र हजुरहरूलाई थाहा छ भने कमेन्टमा लेखेर पठाइदिनु होला यो स्टिलको रेलिङ चाहिँ मजबुत हुन्छ कि हुँदैन है, अनि कस्तो हुन्छ है, या छिटै पो यो फेरि बिग्रिने हो है भन्ने भिडियो भनेर चाहिँ हजुरहरूले कमेन्टमा लेखेर पठाइदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ है। र यहाँ हेर्नुहोस्, यहाँ मिस्त्रीहरूले यहाँ रेलिङको काम चाहिँ गर्दैछ है, हेर्नुहोस् है। र रेलिङको काम गर्दाखेरि चाहिँ एकदमै त्यो झिलिक झिलिक झिलिकहरू हुँदो रहेछ कि है। र यहाँ चाहिँ मेरो बिल्ला पुटिङ पनि लगाउँदैछु। र काम चाहिँ अहिले मेरो दुईपट्टि काम चल्दैछ। यता रुममा चाहिँ मेरो बिल्ला पुट्टी लगाउँदैछ है। र मुनि हलमा चाहिँ स्टिलको त्यो रेलिङ लगाउँदैछु है। सिँढीहरू चाहिँ अस्ति मार्बल लगाइसकेको भिडियो हजुरहरूलाई मैले सेयर गरिसकेको छु। र अहिले चाहिँ यो रेलिङ लगाउँदैछु है, हेर्नुहोस् है। र आजको भिडियो चाहिँ मैले हजुरहरूलाई यो रेलिङको लगाउँदै गरेको भिडियो हजुरहरू माझ सेयर गरेँ। र फिनिसिङ भइसकेपछि पनि म हजुरहरूलाई यसको अपडेट दिने नै छु है। र यति नै हो मेरो यो आजको यो भिडियोमा चाहिँ यो रेलिङ कस्तो हुन्छ, स्टिलको रेलिङ भन्ने कुरो चाहिँ हजुरहरूलाई पनि यहाँ सोध्नु मन लागेर चाहिँ र कमेन्टमा लेखेर पठाइदिनु होला। र हस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।